म चाहिँ घरबाट चाहिँ काठमाडौँ जाँदैछु। स्पेसली के को लागि भने चाहिँ हाम्रो इडिटको लागि कुरा गर्नलाई। कता जाने? अब दाइसँग बसेर चिया खान्छु। फुटेजहरू कपी भइरहेको छ, सो त्यसपछि एडिट गर्नुपर्ने हुन्छ। Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ मैले दिदी घरबाट गरेको छु अनि भ्लग पनि के हो भनेर तपाईँहरूले त थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। आजको म चाहिँ घरबाट चाहिँ काठमाडौँ जाँदैछु। मेरो घरको बसाइ लगभग सकियो अनि त्यही हो, घर गएर अब चाहिँ रेडी हुन लाग्यो। रेडी भएर चाहिँ टक्क जान्छु। भइसक्यो, अब जान लाग्यो। अब सो म तपाईँलाई देखाउँछु मेरो काठमाडौँसम्मको यात्रा, हेर्नु होला। साथ में जाएंगे और अब लगेज पनि रेडी भइसक्यो। अब चाहिँ अटो आउनु बाँकी छ, अटोको वेटमा, तर टाइम चाहिँ भइसक्यो, लगभग 1 बज्न लागिसक्यो। 2, 2:30को टिकट फेला पार्न त पारिन्छ होला, तर अलिक चाँडै गयो भने। गाइज, अब निस्किन लाग्यो, अब सिधा उतै एयरपोर्टमा गएपछि भेटौँला। सो बोर्डिङ पास पनि लिएँ अनि म चाहिँ अहिले धनगढी एयरपोर्टमा छु। सो अहिले फर्स्टमा मै छु, सबभन्दा अगाडि म नै आएँ अनि कोही पनि छैन, सबै उमा छन्। अनि प्लेन आउने ठाउँ चाहिँ यहाँ हो, यहाँबाट देखिन्छ प्लेन आएको भनेर। यहाँबाट चाहिँ सिधा धनगढी जानुपर्ने हुन्छ। त्यहाँ बोर्डिङ पासको चाहिँ मैले भिडियो खिच्न पाएन, लाइन बढी थियो, त्यही भएर फटाफट अगाडि जानु पऱ्यो। त्यसैले गर्दा अब यहाँबाट टक्क बसिन्छ, प्लेन आएको हेरिन्छ, त्यसपछि 45 मिनटमा काठमाडौँ। धनगढीको एयरपोर्ट चाहिँ यस्तै छ है, सानो यही हो। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अब चाहिँ भित्र जाँदै प्लेन चाहिँ यही हो, श्री एयरलाइन्स, अनि ग्राउन्ड चाहिँ यही हो। सो अब जाँदैछौँ, अबको 10 मिनटमा आउँछ यहाँबाट, त्यसपछि सिधा काठमाडौँ। सिटभित्र बसियो, सिट चाहिँ यहाँ छ। मेरो चाहिँ 16 ए रहेछ, लास्टमा सबभन्दा रहन्छ। Hello everyone, another day same vlog. So अहिले चाहिँ म रेडी भइसकेँ। म चाहिँ अहिले अनमनगर जाँदैछु। अनमनगर किन र के को लागि भनेर तपाईँहरूले त्यहाँ गएर थाहा पाउनुहुन्छ। मैले भ्लग किन गर्न पाएन भनेपछि तपाईँको म एकदम थाकेँ अनि आउने बित्तिकै अनि म लगभग 2:30 बजेको प्लेन भनेको एकदम ढिला भएर प्लेन पनि आउनु ढिलो भयो र तपाईँको काठमाडौँ चाहिँ म ठ्याक्क 6:30मा पुगेको थिएँ। अनि आउँदा चिसोले गर्दा अनि म भ्लग बनाउनु पाएन, थकाइ लागेको जस्तो भएको थियो अनि म सुतेँ। सो अहिले स्टार्ट गर्दैछु अनि अहिले चाहिँ म अनमनगर जान लाग्यो। सो अनमनगरमा गएर भेटौँ है त। म चाहिँ अनमनगर आइसकेँ, यहाँबाट मनिष दाई आइसक्नुभयो। म चाहिँ फाइनली मनिष दाई स्पेसली के को लागि भने चाहिँ हाम्रो इडिटको लागि कुरा गर्नलाई। कता जानु? अब दाइसँग बसेर चिया खान्छु। मैले कहाँ जानु लाग्यो, किन जानु लाग्यो भनेर दाइलाई नै भेट्न आएको म स्पेसली कामले नै। त्यही हो।
के छ तेरो खबर?
एकदम ठिक छ, के छ?
अन्त म त
म त यार अलिकति मोटो हो नि त यार। अब यहाँबाट लाज लाग्छ होइन, मेन बाटो जाँदाखेरि लाज लाग्छ।
अग्लो भइछस् त।
भिडियो हेर्नु। अहिले चाहिँ म यो एडिटिङ अफिसमा आएको छु दाइको। अनि सो हाम्रै म्युजिक भिडियो त्यो गाउँमा गरेको म्युजिक भिडियो एडिटको लागि अनि दाइले चाहिँ आफ्नो काम गरिराख्नु भएको छ। त्यहाँदेखि त्यसपछि म चाहिँ फुटेजहरू कपी गरेर चाहिँ आफ्नो काम गर्ने भन्ने प्लानमा आएको छु र आफ्नो काम गर्नेछु। त्यही हो गाइज, अब चाहिँ एकछिनपछि काम गर्नुपर्ने हुन्छ। अनि पहिला त फेरि चिया खान जानुपर्ने हुन्छ। चिसो एकदम बढेको छ काठमाडौँमा। कपिराइट हान्छ दाइ, कपिराइट। अब चाहिँ मैले काम गर्न लागेको छु। यो अहिले फुटेजहरू कपी भइरहेको छ। सो अनि त्यसपछि एडिट गर्नुपर्ने हुन्छ। अनि अब एडिट गरेर चाहिँ त्यसपछि एक दुई दिनमा यो भिडियो चाहिँ एक दिनमा फाइनल हुन्छ। फाइनल आएपछि म सेयर गर्ने चाहिँ, हेर्नु होला। अनि आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching.
Yeah.